ल मैले यसरी प्लास्टिकमा राखेर नर्सिया बनेर यसरी फुक्दैछ। अनि फर्स्ट चोटि बनाएको बी पनि बना रक्सी राखेछौँ हामीले। झोटै झोटै छ, यताबाट यता माथि।
दूरबिन हो क्या त्यो, दूरबिन।
हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। आज पनि हामीहरू भिडियो सामु उपस्थित भइसकेका छौँ तपाईँहरू सामु। अनि के छ कस्तो छ नयाँ खबर? आयो हजुर एकदमै सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदमै सन्चै आरामै छु साथीहरू। अनि बिहानको समय छ होइन, हाम्रोतिर एकदमै चिसो नि छ, हावा लागिराखेको छ है। अनि घाम पनि लागेको छैन यतिखेरसम्म। यी बाबु यता चुन्नी खेल्दैछ, बिहान बिहान मर्निङ वाक गर्दैछ यसले। अनि गाइज मेरो घरमा चाहिँ यता धमाधम यहाँ सेलरोटी पाक्ने कार्यक्रम जारी छ, हेर्नु।
हेर्नुहोस् त साथीहरू, यस्तो स्टार।
यो रोटी चाहिँ फर्स्ट पल्टमै बिग्रियो, स्टार जस्तो भयो गाइज। गाइज यति सेलरोटी बन्यो। यो चाहिँ के को लागि बनाएको मैले भन्दा तपाईँहरू गेस गर्नु त किन बनायो होला? किनकि म आज होली मान्न माइत जाँदैछु गाइज। गाइज मैले चाहिँ सेलरोटी यसरी तेलको प्लास्टिकमा हालेर बनाउँछु। तपाईँहरूले कसरी बनाउनुहुन्छ? अब नेटमा त सेलरोटी बनाउने टक्कसँग होइन, कराईहरू अब त्यो के यसरी चापेर पिचिक्कै चाप्ने गुवाइँ पार्ने हुन्छ होइन। हाम्रोतिर चाहिँ त्यस्तो छैन। ल मैले यसरी प्लास्टिकमा राखेर स्वाइँ पार्छु गाइज।
पिचिकन पार्नु पर्ने, पिचिकन पार्नु पर्ने।
पाचक पिचिक अब त्यो नेटमा हुन्छ नि एउटा त्यो जग जस्तो उचाल्ने पनि हुन्छ गाइज होइन। हाम्रो चाहिँ त्यस्तो छैन क्या। नजिक आएर यो रोटी चाहिँ साथीहरू भुट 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 गरेर तेल फालेर कस्तो गाह्रो भइरहेछ पकाउन पनि।
आगो ठुलो भयो कि
आगो ठुलो होइन, यहाँबाट सास जान्छ क्या यो फुल्लिएर, रोटी फुल्लिएर। यो चाहिँ हामीले चामलको बनाएको है साथीहरू, चामल पिठोलाई बिजाएर पहिला चामल बिजायो, त्यसपछि मिक्सरमा पिस्यो होइन, अनि फेरि त्यो पिस्याएको पिठोलाई नि बिजायो, अनि हामीले बनाउँदैछौँ चामलको रोटी, सेलरोटी हो यो चाहिँ। हामीले सुजी बनाएको होइन, त्यही पनि एकदमै फुल्लिराखेको छ हेर्नु, यो कस्तो दामी फुल्लिरहेको छ है। अनि फर्स्टचोटि बनाएको चाहिँ यस्तो भएको थियो
अगाडि
होइन, अलि गोलो भएन के, सेप आएन।
इस अगाडि बनाएको।
यो चाहिँ एकदमै समातिराख्नुपर्छ है साथीहरू, नत्र भने यस्तो भयो भने खसिहाल्छ यहाँ पिठो। यता पनि ध्यान हुन पर्यो, यता पनि ध्यान हुन पर्यो। भान्सेको काम चाहिँ धेरै हुन्छ। यता पनि तेल भुट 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 फाल्छ, त्यो पनि हेर्नु पर्यो। यता पिठो चुइला भन्ने डर, आगो पनि हेर्नु पर्यो नि त। यसरी
साथीहरू, म चाहिँ अब माथि तालमा देउता बाजेलाई सेलरोटी दिन लाग्छु है।
यो चाहिँ चराउनु जान्छ अरे, अनि यसले फेरि छेटो फाल्नु भनिरहेछ, यसले खानु मन लागिरहेछ अरे, छेटो फाल्नु छिटो, छेटो फाल्नु छिटो भनिरहेछ देउता ल गाइस यिनीहरूले चाहिँ देउता बाजेले चराएर आइसके अनि खाँदैछन्, चाख्दैछन् यिनीहरूले कस्तो भयो सेलरोटी भनेर।
आइज, नमस्ते गर्ने। छेटो कति पेटो
छेटो पेटो गर्छन्।
माखा
हेटो यिनीहरूलाई ठुल्ठुला फाल्छ,
पेटो
एक कन्टाल त फाल्न पर्दैन।
मिठो राख
मोलो लागेछ, गुलियो लागेछ कि छैन?
राख।
अब यिनीहरू हेर, यो सिङ्गे खाएको। ए भगवान्। गाइज यो चाहिँ यसलाई बाबुले सेलरोटीलाई नर्सिया बनेर यसरी फुक्दैछ। गाइज हाम्रो रोटी चाहिँ यति पाकिसक्यो। अब म के बनाउँछु भन्ने तपाईँहरू हेर्दै जानु। म खतराको आकार दिन्छु सेलरोटीलाई।
खुसी।
यो यस्तै हो, यो खस्छ, यो यस्तै हुन्छ भने म जान्छु कि जान्दैन हुन्न गाइस। ए पानको पात बनाउने भने त
हुन्छ, यस बनाउनु न, यस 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 बनाउनु यस।
ए के हो गया, त्यो भएन।
म सक्छु बनाउनु।
हुन्छ त यहाँ कस्तो हुन्छ
म यस बनाउनु। मम्मीको पानको पात आफूको।
गाइज, हेर्नु त मेरो पानको पात सेलरोटी।
अब यस बनाउनुलाई।
यस यस म यस बनाउँछु यस।
यस बनाऊ। मेरो नाम, मेरो मम्मी, मेरो बिबुन बनाइदिनु न। जम्टी साइडको मेरो यस्ता।
ओहो सुभाषको यस
जम्टीको मैले काटिहाल्छु।
माला जस्तै भएछ। गाइज मैले चाहिँ एस पनि बनाएँ होइन, मेरो छोरीको नामको बी पनि बनाएँ। सेलरोटी
बी फेरि कस्तो भएछ?
लोरा सानो भएको छ के यो गोलो,
मेरो
यो एस
यस्तो हुन्छ।
खतरा हो गया।
अब पानको पात बना गया।
अब म बनाउन बन्दैन पानको पात त। अनि साथीहरू हामीले चाहिँ बिहान बिहान उठेर रक्सी पनि पारिसक्यो है। यता रक्सी उत्रेर पनि रेडी अवस्थामा छ। यहाँ कुकरमा चाहिँ के भन्छ अरे रक्सी राखेको छौँ हामीले। अनि यता आमाले फेरि सब ढाक्टो पारेर राख्नु भएको छ, यसको भित्र पाइने पनि छ होइन। एकदमसँग तयारी अवस्थामा छौँ हामी माइत जानको लागि। सो हाम्रो भिडियो हेर्दै गर्नुहोला। अब हामी घाँस दाउरा जानुपर्ने हुन्छ। अब रोटी पनि पकाइसक्यौँ होइन। साथीहरू यतिखेर चाहिँ हामीहरू डोको बोकेर, डोको नाम्लो हँसिया बोकेर दाउरा घाँस जाँदैछौँ। अनि मैले चाहिँ दाउरा काट्ने हो, नानीले चाहिँ यो डोकोमा टाटा टिपेर लिन्छ अरे होइन। नानी चाहिँ अगाडि गएको छ है। अनि माइत चाहिँ म अहिले दिउँसो जाने हो साथीहरू। मेरो माइत चाहिँ यताबाट जान्छ, ऊ पारि जोगीमाराको पर हो। अनि दिउँसो गए पनि गइहालिन्छ है, त्यही भएर अहिले चाहिँ घरको काम गर्दैछु म। सो हाम्रो भिडियो कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामी चाहिँ अहिले टाटा टिपेको पनि देखाउनेछौँ। तपाईँहरूलाई टाटा मनपर्छ कि नै? ल गाइज हामी चाहिँ टाटा टिप्ने ठाउँमा आइपुग्यौँ है। टाटा चाहिँ यता झोटै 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 छ।
म त यति
टाटा फुटेर चाहिँ हेर बिन्दु, हेर्नु गाइज टाटा आफै झरेर ए यसरी खसिसकेछ है। यस्तो ल हेर्नु, खोज्यो भने यो ठाउँमा यसरी टाटा भएको ठाउँमा टाटा पड्केको भेटिन्छ क्या।
अनि त्यसले उसालेर खाने मिठो।
यता पनि छ है गाइज, झोटै झोटै यहाँ माथि टुप्पातिर। ओ my God, कालो आउँछ र पो नत्र त कस्तो छ कि यता टाटा। ओहो हो हो यस्तो छ गाइज। नानी चाहिँ यहाँ रुख चढेछ है टाटा टिप्नको लागि। अनि म चाहिँ भुइँमै छु। यहाँ दुईजना जाने, अलिअलि त आउट्यो।
मैले त दुःख चढ्न आन्न।
यहाँ दुईजना चढ्ने जस्तो रुख छैन क्या, लत्किने जस्तो छ।
हेर्नु मम्मी, फोरेको म फोर्छु है।
फोर्ने न के त्यो तल भुइँमा फाल, अहिले फोरौँला। के हो माकुरा देखेर नि त्यसरी डराएर हुन्छ त। अनि के मारे यो टिटेको रुख हो क्या, कालेको होइन।
मेरो मुख आन्न काल्याउ।
हामी चाहिँ टिप्दै तल फाल्दै गरेछौ।
ठुलो टाटा के गुनाले छोएछ र?
त्यो सक्छस् कुन गुनाल छोया फेसी के अरे, गुनाले छोया फेरि हुन्छ अरे नि, भित्रबाट गेरा हुन्न। यताबाट यता जाँदैछ नानी।
त्यहाँ हाँगा तिन सानो हाँगा सुकेखा दुईटा, यो एउटा काँचो छ, माथिको एउटा छ टेक्ने। सुरेल खेल्न सक्छ कि यो सोइलेर गाए सुके खान् नि तिनी हाँगा, उतापट्टिको टेक क्या हाँगा छ नि त्यहाँ। हो त्यति। टाटा टिप्पो टाटा
Tata bye bye.
Tata bye bye. Guys नानी चाहिँ त्यहाँ टरुखमा गएको छ है टाटा टिप्न, अनि टाटाहरू चाहिँ टिपिसक्यो। झर अब यस्तो सुरेलमा के गरी गएको डर नमाने केटी पनि भगवान्। यताबाट यता माथि नजा भन्दा भन्ने गएको, मलाई त डर लाग्छ मान्छे रुख चढाइ देखेर। केही न केही फाइनली झरिसक्यो। गाइज म चाहिँ टाटा बटुल्ने छु है, कति हुन्छ हाम्रो टाटा।
Oh my god,
यता पनि छ नि हो। ओ my God साथीहरू यतिका टाटा भयो।
अझ त्यहाँ एउटा छ।
यो टाटा चाहिँ के हो?
यतिका टाटाले त हाम्रो होली पनि मनाइन्छ। दुर्बिन हो क्या त्यो, दुर्बिन। हाम्रो टाटा यति भयो। अझै छ साथीहरू, भन् टिप्नै सकिन्न।
भयो। फाइनली गाइज हाम्रो चाहिँ दाउराको भारी पनि पुग्यो होइन, टाटाको भारी पनि पुग्यो। अनि घाँस पनि बोकेको छ नानीले, टाटासँग घाँस पनि बोकेको छ।
साथीहरू हेर्नु बाटो, अब के गर्नु जाने। Oh my god. Oh mummy अब कसरी आउँछ त्यत्रो बाली बोकेर आउनु। Oh my god, कस्तो भयो। अब यहाँ फेरि कस्तो जाने।
खुट्टा पात्ने आइपुग्यो। गाइज यो बाटो अप्ठ्यारो भएर एकदमै गाह्रो भयो होइन। हाम्रो भिर चाहिँ अप्ठ्यारो छ कि यहाँ बाटो खनेदेखि बाटो अप्ठ्यारो भएको छ, यो मोटर बाटो खनेदेखि। यता देखायो भयो। ल त साथीहरू आजको भिडियो यति नै। फेरि पनि आउने दिनहरूमा यस्तै यस्तै भिडियो लिएर आउने बाचाका साथ आजको भिडियो लास्टसम्म हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद।